केटा। हेर्नु न, पानीले रुझाएर चिसो छ, बुढी छैन। पर्छ एउटा गोर्खेनी चाहिँ आज उठाएर लिएर जानुपर्छ। सो साथीहरू, कोरियामा त चिसो लास्टै चिसो छ, चिसो छ, बुढी छैन। गाउँघर घुमिरहेको छु, देख्न सक्नुहुन्छ। अगाडिको लोक यस्तो छ भ्यू चाहिँ है, देख्न सक्नुहुन्छ। यो पुरा हामी स्पेसल गाउँमा छु क्या होइन। अनि अब सिटीतिर घुम्ने त केटा सपनै हो। अब सिटीतिर जानलाई त यसो पैसा पानी हुनुपर्छ अलिकति, हाम्रो कम्पनी एरियाभन्दा चाहिँ टाढा नै पर्छ है। गोर्खेनीहरू त यता होला नि दाजु, जानुपर्छ। यता पुरै फिनिल हाउस मात्रै छ साथीहरू है। यतातिर नेपाली गोर्खेनी चाहिँ पक्का पनि होला भन्ने हामीलाई लागिरहेको छ, तर हुनुपर्छ। एउटा गोर्खेनी चाहिँ आज उठाएर लिएर जानुपर्छ, छ होला पक्कै पनि। यतातिर धेरै टनेल हाउस देख्न पाइयो। सो जाने। ए राजा, के भएर चोट लाग्यो? आच्छा, चोट लाग्ला है। ए भगवान, पानी पर्नु पर्ने अझै। सो साथीहरू, पानीले बिजोक पार्ला जस्तो छ है। पानी पऱ्यो क्या, अनि के अरे पानीले रुजाउला जस्तो भयो। सो हामी चाहिँ अन्यलमा परिसक्यौँ। अब जान त उतै जाने भन्ने हाम्रो प्लान भइसकेको छ, तर केटी मान्छे आइसकेको छ। तर केटी भन्ने बित्तिकै कस्तो खुसी खुसी लाग्छ क्या हामीलाई चाहिँ है। किन हो अब यस्तै हो, केटा मान्छेलाई लागिहाल्छ नि होइन। सो अब लाग्छौँ हामी लु। अब हाम्रो चाहिँ गन्तव्य हाम्रो जान्छौँ हामी टनेल हाउस। साइकलले तान्दैन मेरो, तर पनि केही छैन, मैले धकेली धकेली लगिहाल्छु यस्तो साइकललाई। सो साथीहरू, हाम्रो यात्रा, ओइ मार्शल तर्सायो यार, गाडी उता गएको रहेछ। सो साथीहरू, पुरै टनेल टनेल मात्रै छ यार यतातिर त। पुरा गोर्खेनी होला पक्का पनि लाग्छ मलाई है यतातिर दाजु। तर यार रुझ्ने भयो नि त नि कपडा त, वाटरप्रुफ छैन आफ्नो ज्याकेट। सो पानी साथीहरू है लास्टै ठुलो परिसकेको छ, देख्न सक्नुहुन्छ। हामी चाहिँ यस्तै पानीमा भए पनि होइन डुलिरहेको छौँ। सो एकदम पानी चाहिँ ठुलै आइसक्यो यार। यहाँ यी भोटे भोटेनीहरूले चाहिँ पुरा छाता ओढेर हिँडेको छ। हामी अब हामीलाई भूत चढिसक्यो यहाँ गोर्खेनी भेट्नलाई। ए गोर्खेनी कता छौ तिमीहरू, आइहाल बाहिर, नत्र भने टनेलभित्रै आउन सक्छु म फेरि। ओहो, ए गाडी स्टार्टमा रहेछ यो त हो। सो टनेल हाउस हेर्नु न साथीहरू कति धेरै छ। सो हामी चाहिँ टक्क टनेल हाउस चाहिँ भ्रमण गर्दै। सो गोर्खेनी कता छौ तिमी? ए आमा हो, बुढी चाहियो। कहाँ छौ गोर्खेनी? ए गोर्खेनी बाहिर आउन हौ। यो गोर्खेनी त बाहिरै निस्किँदैन हौ। ए मनिषा, ए ऋतु बाहिर आउन, म आइसकेँ, तिमी आउनु छैन। के भएको र? सो साथीहरू, बिजोगै रमाइलो, बिजोगै रमाइलो। यो टनेल हाउस कति धेरै हो राजदाई? आमामा, पुरै यो त एग्रिकल्चरको मात्रै रहेछ त। अनि यो एरियामा पनि हाम्रो नेपाली दिदीबहिनी होला सायद है। ए दिदीबहिनी भनेको छु मैले, फेरि दिदीबहिनी नै क्या त्यो गोर्खेनीहरू है केटा। अनि दिदीबहिनी थुक्क कहाँमा दिदीबहिनी भन्छ त अनि सबैजनालाई होइन, भन्नु हुँदैन आफ्नो घरको दिदीबहिनी बाहेक अरू सब त्यो ऊ हो, सालीहरू हो मेरो साली साली। सो साथीहरू, तर थापा चाहिँ कता हराए? चिसो छ, बुढी छैन। आचिया। ओहो। सो हामी चाहिँ यस्तो पानीमा हामी चाहिँ आज ठुलो हिम्मत ल्याएर है, अनि अब यस्तो ठुलो पानी परिरहेको छ, यस्तो रुझिसक्यो दाजु यार, तर यत्रो रुझिसक्यो तर पनि हामी चाहिँ साइकलमा कुदिरहेको छौँ। हामी डनै हो क्या हो। सो साथीहरू है, बिजोग रमाइलो होला छ। पानी त लास्टै परिसक्यो हौ। आच्छा, पानी लास्टै परेको साथी हो है। अनि हेर्नु न, यहाँ हामी चाहिँ घुम्दा घुम्दा हैरान भइसक्यो। तर अब कता यो बाटो कहाँ जान्छ होला हौ? ए गोर्खेनी, कहाँ छौ तिमी? आउन हौ बाहिरतिर, यसो बाहिरतिर आयो नि हुने हौ। तिमी चाहिँ भित्रै के खान बसिरहेको हौ?
बाहिर निस्क्यौँ न हौ गोर्खेनी। साथीहरू हेर्नु न, कोरियामा है पुरा एग्रिकल्चर पनि यस्तो हेर्नु, एग्रिकल्चर एरिया रहेछ यो चाहिँ। हाम्रो एरियामा पुरै म्यानुफ्याक्चर एरिया मात्रै छ, हाम्रो एरियामा खासै एग्रिकल्चरको लागि छैन क्या। अनि त्यो भएर आज चाहिँ हामी यसो बाहिर निस्क्यौँ, तिन दाजुभाइ भनेर निस्केको। अनि हेर्नु न, बिजोग पानी परेर हैरानै बनाइसक्यो, पानीले त भिजाउला जस्तै भइसक्यो। राजदा फर्किने प्रक्रिया गर्नुपर्छ यार, पानीले भिजा कहाँ? ओ my God, हिउँ, ओ हो आमामा। साथीहरू हेर्नु न, यहाँ हिउँ त पुरै खत्रै परेको थियो यार। साथीहरू देख्न सक्नुहुन्छ कोरियाको हिउँ यही हो, सेतो सेतो है। अनि तपाईँलाई म देखाउँदैछु प्रत्यक्ष लाइभ, प्रत्यक्ष लाइभ गर्दैछ राणाले। देख्न सक्नुहुन्छ हिउँ परिसक्यो कोरियामा, देख्न सक्नुहुन्छ पुरै हिउँ भनेर भन्नुहुन्थ्यो, तर हाम्रो एरियामा हिउँ पर्दैन, गाह्रो छ। तर राजदाईले कता लग्न खोज्दै हुनुहुन्छ मलाई नि थाहा छैन, तर हामी चाहिँ अझ पनि यतातिर जाँदैछौँ। सो डुङ्ने कस्तो पानी पऱ्यो हो र, रुझाइसक्यो पुरै, अगाडि फेरि जामै जाम छ। यस्तो पानी पऱ्यो साथी हो है, लास्टै पानी पऱ्यो के कसम यार, लास्ट भिजाइसक्यो है। अगाडि फेरि हेर्नु न गाडी जाम, अगाडि गाडीको जाम छ, भिज्यो कि छैन हेर्नु न अगाडि, अगाडि फेरि गाडीको जाम रहेछ के साथीहरू है, देख्न सक्नुहुन्छ। सो म्या टुक्ने यस्ता नाथे गाडी त नि पास गराइदिइहाल्थ्यो नि म होइन साथीहरू। तर गोर्खेनी खोज्दा खोज्दा हैरान भइसक्यो। अब यस्तो पानीमा हेर्नु न, पानीको बेला आएर एउटा गोर्खेनी बाहिर निस्किँदैन, बिजोग भइहाल्यो नि। अच्छा साथी हो, पानी त बिरत्तै परिसक्यो है। अब गोर्खेनी खोज्दा खोज्दा वाक्क भन्दा पनि वाक्क भइसक्यो है। अब हामी चाहिँ लाग्नुपर्ने हुन्छ। पानी परेर आम्मामामामा, के साह्रो पानी परेको हो र, ए भगवान, के भएको हो र आज? भयो दाजु छिटो जाम यार, ए भगवान, ए राजदाई बिस्तारै, ए मा कसम, ए आम्मा हो, ओइ मा कसम, ओइ दाई जगेट त पुरै फोहोर भइगयो यार, थुक्क मादर चोत पुरा पछाडि हान्ने हो यार। राजु दाई भयो यार, मा कसम कपडा खत्तम भइगयो यार। गाइज, सो गाइज हाम्रो लुक्स हेर्नुहोस्, ए के हो मान्छे चिन्नु पर्ने हो, मास्क लगाएर त बिजोगै छ, तर हेर्नु न पानीले रुझाएर राजु दाइले पेन्टमै मुत्नुभयो भन्छन् अब कति कतिले है। यता हेर्नु माथि, ए खस दाइ। अनि साथीहरू बिजोग भइगयो नि, हामी पनि लास्टै रुझ्यो है, हेर्नु न पानी पानी भयो। अनि यस्तो छ हालत, यस्तो भइसक्यो रुझेर है। यता अर्को गोर्खे ठिक छ नि, एकदम बिजोग भइसक्यो। अनि हामी त हेर्नु न यी, अनि यस्तो घुमौँ भनेको यतातिर झन्नै धेरै पानी परेको रहेछ क्या, अनि बिजोग भइगयो नि। अब ठिकै छ, गोर्खेनी खोज्दा खोज्दा वाक्कै भइयो है। अब के गर्ने त, फर्किने?
अब बिस्तारै जाने, तर टर्निङ लिनु।
अब हामी फर्किनेवाला छौँ है। अनि बिजोग भइगयो नि, अब पानी पनि अलि पर्ला जस्तो भयो, तर होइन यार आकाश त खुल्यो त फेरि।
जाने होइन क्या, झन् पानी पर्छ।
ए भगवान्, तर केटा हामीले त हेर न यहाँ अहिलेसम्म केही पनि खाएको छैन, बिहान उठ्न बित्तिकै अनि निस्केको हो नि त हामी, केही खाएको छैन, भोक पनि लागिसक्यो, पेटमा मुसा दौडेर हैरान गरे है। अब त्यो मुसालाई समाधान गर्न चाहिँ हामी कता गएर के खानुपर्ने हो है। अब त्यही हो, अब हामी पसल खोज्दै जानुपर्छ, अनि ल्याम ल्याम खाएर त्यसपछि अनि चल्नुपर्ने हुन्छ भन्ने हो, तर पसलै देखिन्न यतातिर है। तर चिसो केटा छैन है, सोचे जति चिसो चाहिँ छैन, तर पानी चाहिँ परेर अलि डिस्टर्ब गर्यो। हुन त यत्रो यत्रो जगेड लाखा कहाँबाट चिसो हुने हो र होइन, तर पनि अब हुन्छ नि अलिकति एक्सपेक्ट वर्सेस रियालिटी भन्छ नि, त्यो खालको चिसो चाहिँ छैन क्या। अनि केटा सौलमा, केटाहरू सौलमा छु भनेर केटा उता हिउँ पर्नेतिर छु भनेर ठुलो नाक लगाएको होला, हिउँले अहिले मारी, हिउँले अहिले चिसो बनाइरह होला होइन तिमीहरूलाई। हेर्न हामीलाई यहाँ केटा हेर, अब यहाँ त ऊ यति एउटा टोपी लाएर यति जग्गा लगायो भने पुरा गर्मी हुन्छ, यस्तो ठाउँमा बस्छु म चाहिँ। हेर केटा हेर, अब यहाँ हेर दृश्य चाहिँ यस्तो छ है।
कोरियाको यो चाहिँ एउटा गाउँै हो है। हामी चाहिँ स्पेसल गाउँमा आएको छौँ, तर गाउँ त्यति ठुलो नभए पनि पातलो पातलो घर छ है। अब तर ठाउँ चाहिँ अब यस्तै त हो, कोरिया यस्तै छ केटा हेर। अब केटाहरू नेपालमा हुँदाखेरि त अनि त्यो ठुल्ठुलो बिल्डिङ देखिन्छ नि त, तर यहाँ चाहिँ यस्तै छ है। हामी त यस्तैमा घुम्ने हो, यस्तैमा बस्ने हो है। सो साथीहरू हामी चाहिँ अहिले अनि घुमेर हेर्नु भने जुम्ली पारामा है। अब यस्तो छ हाम्रो हालत, अहिले चाहिँ पानीले एकदम भिजायो।
ए
सो अहिले चाहिँ हामी यसो अब भोक लागेको लास्ट बिहानदेखि केही पनि खाएको छैन र।
ए नै एउटै हो कि
सो साथीहरू म तपाईँलाई देखाउन गइरहेको छु, ओए के हो यो?
अरू आउँदैछ।
ओहो, आज त हामी सिङ्गो कुखुराको मासु खाँदैछौँ है। अनि सिङ्गो कुखुरालाई चाहिँ, कुखुराको मासुलाई चाहिँ कोरियनमा के भन्छ मलाई थाहा छैन, तर खाइदिने हो। राज दाई तर ह्यान्डसम भन्दा लास्टै ह्यान्डसम।
अनि तल देखाऊ, खाइहाल्नु पऱ्यो नि त।
सो ए राज दाई एक्लै एक्लै खाने,
ए लेग पिस।
ल्याम ल्याम अब हामी खाँदैछौँ। सो मैले खानै नपाउँदै यहाँ केटाहरूले भ्याइसक्यो यार है। कहाँ हुन्छ अब यहाँ चक्कु आउनुभन्दा पनि पहिले यहाँ खानु, यस्तै खानुपर्ने भयो।
तर यो सिङ्गल सिङ्गल तिन भाइले एक प्लेटै मगाउनु पर्ला।
ए खानु
अब
मिठो, लास्टै मिठो है। हाम्रो साइला पनि आइसकेको छ है। अब यो चाहिँ खै सबिस हो कि यो थाहा छैन, तर बुढोले सुन्नु भएन, त्यही हो। अब दाइले चाहिँ ल्याम ल्याम हान्दै हुनुहुन्छ। सो तर लास्टै भोक लागेको साथीहरू। अब यो हुन त भोकमा खासमा मलाई यो खाएर चाहिँ भोक मर्दैन होइन, तर भातै खानुपर्छ मलाई चाहिँ। तर ठिकै छ, अब यही खाएर चित्त बुझाउनु पर्ने हुन्छ।
थापाले लगाएन होला।
आत्या हेर्नु त यो माल साथी हो, निकै रसाइसक्यो यार माको
मलाई त पखेटा देऊ है, पखेटा
के देऊ?
केटा, मलाई सिँगै ल्याऊ।
पखेटा म खान्छु है, तिमी खाने
ल काटेर
यो खाने हो ल, खै त मलाई काटिदेऊ न, अनि मलाई काटिदेऊ न, म पकेर खाने।
यो खानु त ल। काट न
खाने?
वाउ
राम्रो भयो त।
पिज्जा ए ल
ए भयो।
खाऊ न।
ल छिटो
माने कुन माने?
ओ यो के हो? पिज्जा पिज्जा पिज्जा
लैजाऊ।
पिज्जा पनि खाने हामी साथीहरू। पिज्जा आइसकेको छ हाम्रो, दादाले ल्याममा दिइसक्नुभयो। मिल्छ।
उयो हाल्यो ठाउँ ठाउँ।
अर्को माल पनि आइसक्यो, खाली अलिकता
यो
अर्को माल पनि आइसकेको छ। चिकनै चिकन केटा हो यार, कति खान्छ है केटा
यो त बादमा खान्छु, पहिला लेग पिस खानु
यो माछालाई कहाँ च्याप्टिएछ? ल्याउ ल्याउ ल्याउ, अर्को यहाँ त च्याप्टिएछ र।
यस्तो खानुपर्छ क्या केटा। के खान्छौ, कति खान्छौ हेर यहाँ, यसरी खानुपर्छ केटा। आशालाई पिरो बाबै
पिरो कहाँ छ र? यो गुलियो छ यार।
लास्टै पिरो छ यार,
यो
राख पिराउन यार। आजको खाना साथीहरू हाम्रो यही भएको छ। सो अब के गर्नु, भात खाए भएन है। अब यो खाने, यो खाने, यो खाने है, अनि हामी रुमतिर लाग्ने प्रोसेस हुन्छ होला सायद। आजको यस्तो छ पारा पनि, टोपी सोपी कहाँ कहाँ पुग्यो, कपडा पनि बिजोग भइसक्यो पानी रुजेर है, हिलो हिलो लाहा अगाडि क्या म दुइटै खाएर यार, डगार पनि लास्टै खतरा आयो है। सो।